स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि मैले तपाईहरुलाई लिएर आइसकेको छु एउटा नयाँ अपडेटको साथमा नयाँ भिडियोज हैन। त यो देखिरहनु भएको छ साथीहरू, तपाईहरुले चाहिँ महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ यो लिखित परीक्षा सम्बन्धीको सूचना रहेको छ साथीहरू हैन। अस्ति भर्खरै मात्र प्रकाशित मिति 2082 साल 3 को महिना 16 गते, यो चाहिँ आजकै सूचना भए तापनि साथीहरू यसमा चाहिँ खास भन्न खोजिएको छ, अस्ति 2082 साल 2 को महिना 20 गते नागरिक दैनिक पत्रिकाबाट कर्मचारी आवश्यकता सम्बन्धी सूचना प्रकाशित गरे बमोजिमको विज्ञापन नम्बर 5/2081-82 कनिष्ठ सहायक प्रशिक्षार्थी तालिमे पदको लागि पेश भएका आवेदनहरूमध्ये छनौट लिस्ट या छोटो सूचीमा परेका आवेदकहरूको मिति 2082 साल 3 को महिना 13 गतेमा प्रकाशित विवरणमा आवेदकको रोल नम्बर लगायतका अन्य विवरण अद्यावधिक गरी केन्द्रीय कार्यालयको सूचना पार्टी र संस्थाको वेबसाइट रहेको छ www.mlbsl.com.np मा पुनः प्रकाशन गरिएको छ। छोटो लिस्ट या फेरि छोटो सूचीमा परेका आवेदकहरूले चाहिँ लिखित परीक्षाको प्रवेशपत्र चाहिँ 2082 साल श्रावण 1 गतेदेखि श्रावण 9 गतेसम्ममा चाहिँ कार्यालय समयभित्रमा चाहिँ लिन सकिनेछ भनेर चाहिँ सूचना हो। र प्रवेशपत्र लिनका लागि तपाईहरुले दुईवटा पासपोर्ट साइजको फोटो र आवेदन या परीक्षा दस्तुर रु 500 रुपैयाँ हैन वा विज्ञापनमा उल्लेख भए बमोजिमको बैंक दाखिला गरेर प्रमाणपत्र खुल्ने कागजात र आवेदकको सकल नागरिकता प्रमाणपत्र लिई स्वयं वा प्रतिनिधि उपस्थित हुनुपर्नेछ भनेको छ हैन। त्यसपछि लिखित परीक्षा तफसिल बमोजिम मिति समय स्थानमा सञ्चालन हुने बेहोरा समेत सबैमा जानकारी गरिन्छ भनेको छ। तपाईहरुले बुझ्नुभयो बुझ्नु भएन साथीहरू, साउन 1 गतेदेखि 9 गतेसम्ममा चाहिँ कार्यालयमा गएर तपाईहरुले दुईवटा पासपोर्ट साइजको फोटो दिएर सकल नागरिकता पनि लगेर जाने र 500 रुपैयाँ ब्याङ्कमा डिपोजिट गरेर ल्याउने। कुन ब्याङ्कमा डिपोजिट गर्ने भन्ने कुरा चाहिँ भ्याकेन्सी खुलेको बेला विज्ञापनको सूचनामा चाहिँ हेर्नुहोला र हामीले पनि त्यसको बारेमा चाहिँ भिडियो बनाएका थियौँ, त्यहाँबाट पनि तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। 500 रुपैयाँ डिपोजिट गरेर मात्र जानुहोला। र तपाईहरुको इक्जाम हुनेछ 2082 साल 4 को महिना 10 गते शनिबार बिहान 11 बजे। स्थान रहेको छ साथीहरू पद्मकन्या हैन विद्याश्रम माध्यमिक विद्यालय डिल्ली बजार काठमाडौँ। प्रवेशपत्र वितरण हुने स्थान महिला लघुवित्त वित्तीय संस्था लिमिटेड डिल्ली बजार काठमाडौँ। आवश्यक जानकारीको लागि साथीहरू मलाई फोन गर्ने हैन, यहाँ दिएको नम्बरमा चाहिँ फोन गर्ने है त। 98 49 14 16 72 मा फोन गर्ने र अर्को नम्बर रहेको छ 98 14 86 0 19 4 मा फोन गर्ने या ल्यान्डलाइनमा गर्नको लागि साथीहरू 01 45 40 91 7 र अर्को रहेको छ 01 45 30 9 71 मा फोन गरेर बुझ्ने है त। यो त थियो साथीहरू लिखित परीक्षाको लागि। र त्यसपछि तपाईहरुलाई चाहिँ सर्टलिस्ट भइसकेको साथीहरूको मोबाइलमा चाहिँ एसएमएस आइसकेको छ हैन, र जसको कुनै कारणवश नेटवर्क नआएको कारणले या अरू केही कारणले पनि कसै कसैकोमा नआएको हुनसक्छ, तर सर्टलिस्ट भएको हुनसक्छ है त। त्यो भावनाले तपाईहरुले चाहिँ आफ्नो रोल नम्बर, सिम्बल नम्बर यहाँ दिएको छ हैन, र कुन ठाउँदेखि हो, ठाउँमा चाहिँ तपाईको जिल्ला र फादर्स नेम हैन, त्यसैगरी मेल फिमेल रोल नम्बर र एप्लिकेन्टको नाम रहेको छ। र यहाँ चाहिँ तपाईको के अनुसार रहेको छ, अल्फाबेट अनुसार रहेको छ। जस्तै कि ए मा देख्न सक्नुहुन्छ, एबाट रहेको छ हैन, आदेश कुमार पण्डित भनेर सुरुवात भएको छ भने यहाँ देख्न सक्नुहुन्छ थुप्रैजना साथीहरूको एबाट नाम आउँछ र सबैजना साथीहरूको चाहिँ यहाँ सर्टलिस्ट भएका साथीहरूको चाहिँ यहाँ नाम हुनेछ हैन। त्यसपछि तपाईको चाहिँ कुन अक्षरबाट, कुन अल्फाबेटबाट तपाईको नामको पहिलो लेटर कुन नामबाट सुरुवात हुन्छ त्यसमा गएर तपाईले त्यही पेजमा ट्याक्क जाने र खोज्ने र आफ्नो बुवाको नाम मिल्छ मिल्दैन, किनकि धेरैजना साथीहरूले चाहिँ एप्लाई गरेका हुन्छन् हैन, त्यो सच्याउने या फेरि मिलाउने हैन, चेक गर्ने भन्न खोजेको। र बुवाको नाम पनि मिल्न सक्छ, त्यसको साथसाथै तपाईले जिल्ला पनि चेक गर्ने है। यसरी चेक गर्यो भनेपछि मिल्यो भनेपछि कन्फर्म हुनुहुन्छ तपाईहरु र तपाईहरुको मोबाइलमा एसएमएस आइसकेको छ भने त्यो झनै कन्फर्म भइहाल्नुहुन्छ। र यसमा 14वटा पेज छ साथीहरु, सबैको नाम पढ्दै गयो भनेपछि चाहिँ भिडियो लामो हुन्छ हैन, तपाईहरुलाई अलिकति अप्ठ्यारो फिल हुन सक्छ।
र यहाँ चाहिँ कुन ठाउँबाट को को हुनुहुन्छ भनेर चाहिँ रहेको छ। सबैजना साथीहरू आफ्नो नाम कहाँनिर हो, कसरी हो, त्यसलाई चाहिँ बरु भिडियो पज गरेर हेर्नुहोला। मैले तपाईँहरूलाई चाहिँ बिस्तारै बिस्तारै इनरोल गरिदिइरहेको छु हैन, तल सराइदिइरहेको छु, हेर्दै जानुहोला। जसको आयो आएन बरु यसो कमेन्ट गर्नुहोला, बरु म पछि रिप्लाई गरिदिउँला हैन हेरेर। र सकेसम्म सबैजना साथीहरूले चाहिँ तयारी चाहिँ एकदम राम्रो गर्नुहोला हैन। क्वेसनहरू त्यस्तो धेरै हार्ड पनि आउँदैन, त्यस्तो धेरै सजिलो पनि आउँदैन। सिलेबसको भिडियो पहिला पनि मैले बनाएर हालिसकेको छु र फेरि पनि आवश्यक पर्छ भनेपछि त्यो फेरि पनि म बनाएर राखिदिउँला, तपाईँहरूले चाहिँ कमेन्ट गर्नु पर्यो, त्यति हो है। र यहाँ मलाई लाग्छ हामी 9 पेजमा छौँ। 9 पेजमा 400 जना छन् भनेपछि 14 पेज छ भनेपछि मलाई लाग्छ धेरैजना साथीहरू छैनन् र थोरै पनि छैनन् हैन। लगभग 600-700 जना जति हुनुहुन्छ होला तपाईँहरू है। र अबको थोरै दिन बाँकी छ, तपाईँहरूले चाहिँ टक्क अब यसमा चाहिँ लिखितमा नाम निकाल्नु पर्यो। प्राय लिखितमा धेरैजनाहरूको साथीहरूको चाहिँ नाम निस्किन्छ। कम्पिटिसन अब के भन्ने, यसमा चाहिँ हाई लो त्यति धेरै छैन, मिडियम खालको कम्पिटिसन हुन्छ हैन। 600 जना प्लस यसबाट हुनुहुन्छ, यसमा धेरै नाम आउँदो रहेछ। टीबाट you, you पछि वाइ लगभग सकियो। त तपाईँहरू 674 जना साथीहरू हुनुहुन्छ। 674 जना मध्येबाट अब कतिजना पास हुनुहुन्छ हैन, लगभग 50 प्लस त हुँदैन, जे जति हुन्छन् तपाईँहरूले चाहिँ आफ्नो तर्फबाट राम्रो गर्नु पर्यो, पास गर्नु पर्यो हैन। यसमा चाहिँ हाई चान्सेस हुन्छ तपाईँहरूको नाम निस्किन सक्ने र आशा छ तपाईँहरूलाई चाहिँ आजको यो भिडियोबाट आफ्नो नामहरू चाहिँ खोज्न सक्नुभयो होला। जसले जसले भेटाउनु भएको छ, भेटाउनु भएको छैन उहाँहरूले चाहिँ कमेन्ट गर्नुहोला। तपाईँहरूको मेसेज पनि आइसकेको छ, त्यसमा तपाईँहरूलाई चाहिँ टाइम पनि, ठाउँ पनि, स्थान पनि, फोन नम्बर समेत वाला मेसेज आएको छ, हेर्नुहोला हैन। त्यही अनुसारले चाहिँ तपाईँहरू रेडी गर्नुहोला, कन्फर्म गर्नुहोला। Okay, bye bye, see you in the next video. Till that time, subscribe now.